बच्चादेखि नै मलाई मनिता भाउजूको रूपले मोहित गरेको थिए। उनको एक झलकका लागि मात्र पनि म दिनहुँ उनको घर अगाडि खेल्ने बाहना बनाए जान्थे। उमेरले म भन्दा 13 वर्ष जेठी थिइन् उनी। समयक्रमसँगै 16 वर्षको उमेरमा 35 वर्षको महिलासँग पनि सम्बन्ध बने। त्यसबेला उनी त्यही 27 भाग 28 की थिइन्। तर पनि मनिता भाउजू मोहमा कुनै कमी आएन। बच्चा हुँदा रूपमा मोहित म 15 भाग 16 वर्षको उमेरमा उनलाई चिकेको कल्पनामा छोल्ने गर्थे। 18 भाग 19 वर्षको उमेरमा उनको साथीसँगी 4 भाग 5 जना गाउँले भाउजूहरूलाई चिकिसकेको थिए। तर मनिता भाउजूलाई चिक्ने कुनै मौका पाएको थिइन्। कहिलेकाहीँ चिक्ने क्रममा मनिता मनिता वान्ट फक you भन्ने शब्द पनि निस्किन्थे। उनका साथीहरूसँग मनिताको परपुरुषको सम्बन्ध बारेमा पनि सोध्ने गर्थे। तर उनीहरूलाई समेत मनिताको परपुरुषको सम्बन्ध बारे थाहा थिएन। यसै क्रममा उनलाई चिक्ने सपनाले छाडेन। उमेरले उनी 42 पुगिसकेकी थिइन्। उनी गाउँको सबैभन्दा राम्री महिला थिइन्। सबैले इमान्दार रूपमा हेर्थे। एक दिन साथीभाइहरूसँग रमाइलो गरेर फर्कदै थिए। अरू बेला उनको घरभन्दा पछाडि रहेको खोल्सा नजिकैको बाटोबाट हिँड्थे। खे त्यो दिन खोल्सा तरेर उनको घरको चेपबाट जानमा मन लाग्यो। बिहानै चिया गफमा दाजु काठमाडौँ जान लागेको सुनाएका थिए। मनिताको घरको चेपबाट जाने क्रममा झ्यालमा लगाइएको पर्दा थोरै खुलेको थियो। त्यहाँ भित्रको दृश्य जे थियो त्यो कल्पना भन्दा बाहिरको थियो। मनिता भाउजू कुनै पुरुषको अङ्गालोमा थिइन्। नाङ्गै कुनै पुरुषको लाडो समातेकी। त्यो दृश्य मेरो लागि मात्र हैन, गाउँका अरू कसैले देखेका थिए भने पनि सपना झै थियो। उनको मिल्ने साथीहरू 10 जना मध्ये 9 जना हाम्रो साथी सर्कलका कसै न कसैले चिकिसकेका थिए। केवल मनिता मात्र चिक्न बाँकी थियो। केही थान साथीहरूले प्रयास पनि गरेका थिए। आइटीमा ब्याचलर गरेको मैले उनको सम्बन्ध पत्ता लगाउन फेसबुक समेत ह्याक गरेका थिए। तर त्यहाँ कुनै त्यस्तो पाइएन। मनिताको शरीरमा उनले सधैँ घाँटीमा लगाउने सिक्री, हातको साइली र चोरी औलामा लगाउने सुनको ओठी बाहेक आँखा चस्मा मात्र थियो। 42 वर्षको उमेरमा पनि मेन्टेन गरेको जिरो साइजको नाङ्गो फिगर देखेर मेरो लाडो घरको भित्ता छेड्ला जस्तो भयो। हतपत गोजीमा आइफोन निकाले। नजिकै घर रङ्गाउन राखिएको टेबल रहेछ। बिस्तारै टेबलमा चढेर झ्यालको माथिल्लो भागबाट त्यो दृश्य कैद गर्न थाले। मनिता भाउजूलाई घोडी बनाएर चिक्दै थियो त्यो केटाले, जसलाई कहिले देखिएको थिएन। मनिता भाउजूले निकालेको आवाज र दृश्यलाई आइफोनमा कैद गरे। 2 घण्टा रासलीला पछि केटा कोठाबाट निस्कन लाग्यो। अगाडिको ढोकाबाट निस्क्दा थाहा पाउँछन् भनेर मनिता पछाडिको ढोकाबाट निस्कन भन्दै थिइन्। हतपत टेबलबाट ओलिएर नजिकै रहेको बन्दै गएको घरमा गएर लुके। 20 वर्षदेखि मनमा गर्लफ्रेन्ड स्वरूपमा रहेकी महिला श्रीमान बाहेक अरूको अङ्गालोमा नाङ्गै सह्य थिएन मलाई। घरको बाथरुममा गएर त्यो फोटो र भिडियो हेरेर छोले। मनमा धिमे आश आयो। कोठामा पुगेर ल्यापटपमा भिडियो खन्याएर फेसबुक खोले र मनिताको नयाँ अकाउन्ट ह्याक गर्ने प्रयास गरे। अन्तत सफल भइयो। उनको सबै मेसेज खोलेर हेर्न थाले। त्यो केटा एक महिना अघि मात्र जोडिएको रहेछ। उनीहरू बीच रातको 12 बजेसम्म मेसेज मार्फत गफगाफ हुँदै रहेछ। सुरु सुरुमा सामान्य गफ भए पनि पछि पछि भने उनीहरू बीच सेक्सका गफ पनि भएका रहेछन्। युट्युबको प्रभावका कारण उनीहरू एक अर्कामा समर्पित हुन चाहेछन्। मनिताले आफ्नो उमेर 42 भएको र केटाले 25 भएको बताएका थिए। मनिताले 20 वर्षपछि फर्कन मन लागेको बताउँदै गर्दा केटाले सुड्डीहरू चिक्न मजा लाग्ने बताएको थियो। उनीहरूको गफगाफलाई स्क्रिनसट गरेर समेत राखे। दुवैजनाको सामाजिक सञ्जालको गफगाफबाट मनितालाई चिक्न पाइने आश रह्यो। तर कसरी भन्ने मनमा लागेपछि हतपत उनको फेसबुकमा त्यो केटालाई पठाएको नम्बर खोजे। राति त्यतिकै सुतियो। भोलिपल्ट साँझखेर मनितालाई फोन गरेर भने, एक रात चिकाएको कति लिन्छौ? उसले आफू त्यस्तो खालको नभएको बताए। मनमा डर थियो कतै आवाज चिनिहालिन् भने। तर आँट गरेर भने, हिजो राति चिकेको त्यो केटाले कति दियो? ऊ हडबडाएर भनी, को केटा? त्यही के जसले तिमीलाई सर्वाङ्ग नाङ्गो बनाएर घोडी बनाएर चिकेको थियो। सुरु सुरुमा इन्कार गरेपछि आफूसँग भिडियो रहेको बताएपछि उसले भनी, तिमी को हौ र के चाहन्छौ? म त्यही केटा हो जसले 10 वर्षको उमेरमा तिमीलाई देख्दा गाउँकै सबैभन्दा सुन्दर महिलाको रूपमा चिन्यो। 16 वर्षको उमेरमा चिक्न पाए पनि हुन्थ्यो भनेर सोच्थ्यो। उसले फेरि पनि भनी, तिमी मबाट के चाहन्छौ? भोलि बजारको डाफे लजको अगाडि आउन भने।
र आउँदा हिजो तिमीले लगाएको सिक्री र औठी पनि लगाएर आऊ। भोलिपल्ट ऊ गाडी चढेपछि पछाडि पछाडि बाइकमा म पनि गए। मलाई उसको सुन चाँदी पैसासँग मतलब थिएन। मलाई मतलब थियो त 20 वर्षदेखि चिक्न खोजिरहेको मनितालाई रातभरि बुढी बनाएर पोजपोजमा चिक्नु। उसले लगाएका 3 लाख बराबरको सुनभन्दा उसको हर्नी आवाजले कोठा गुन्जयमान बनाएर चिक्नु थियो। ऊ होटलमा आए र फोन गरेर बाइकको पछाडि चढ्न भने। उसले नचिन्ने गरी मास्क र हेलमेट लगाएको थिए र उसलाई पनि लगाउन भने। साँझ परेको थियो, हामी दुवैलाई कसैले चिन्न सक्ने अवस्था थिएन। केही पर डाँडामा रहेको घरमा लिएर गए। साथीको घर थियो, त्यहाँ कोही पनि बस्दैन थिए। साथीले मलाई चाबी दिएको थियो, कहिले काहीँ हामी त्यहाँ केटी लगेर मस्ती गर्थे। कोठमा पसेपछि उसले गहना खोल्न लागि। आवाज परिवर्तन गरेर नचाहिएको बताए। उसले चाहिएको के हो भन्नुस् न, प्लिज भिडियो डिलिट गरिदिनुहोस् भनी। मैले एक रात मागे। ऊ छक्क परी, यत्रो सुनचाँदी छाडेर मेरो एक रात माग्यौ, आखिरी तिमी को हौ? मैले हेलमेट र मास्क खोलेपछि ऊ झन चकित भई मलाई देखेर, बाबु तपाई? उसले सेक्स गर्न नसक्ने बताइन्। मैले भने, म 10 वर्षको हुँदा तपाईको उमेर 23 वर्षको थियो। तपाईको रूपमा मोहित थिएँ म। तपाईको सर्कलका सबै साथीहरू चिकिसके, तर तपाईलाई अहिलेसम्म पाएको थिएन। 20 वर्षको अवधिमा तपाईको उमेरका धेरै चिके, तर पनि मन भने तपाई नै थियो भाउजू। मलाई थाहा छ भाउजू, तपाईलाई 25 भाग 26 का केटाहरूसँग चिकाउनु मन लागेको छ। ढुक्क हुनुहोस्, तपाई र मेरो सम्बन्ध हामी दुई बाहेक अरूलाई थाहा हुँदैन। यति टाढा र एकान्तमा बोलाउनुको अर्थ समाजका तपाईको यौन सम्बन्ध अरूलाई थाहा नहोस् भनेर मनितालाई जबरजस्ती नाङ्गो बनाउनु थिएन, उसलाई समर्पित गराउनु थियो। केही छिन भावना बगाएपछि मनिता आफै समर्पित हुँदै भनी, मेरो बेबी, मेरो बुढा, I love you, मेरो बच्चा बुबु खान्छौ भन्न थाली। उसको अनुहारमा यौनको प्यास देखि थाल्यो। झ्याप्प तानेर मलाई टङ्ग किस गरी। म पनि साथ दिन थाले। उनको अनुहारभरि जता ततै किस गरे अनि फेरि ओठमा लामो किस गरे र यसपटक उनको मुखभित्र जिब्रो हलिदिए। उनले पनि खुब मिठो तरिकाले जिब्रो चुसिन् र मैले पनि। यसरी चुम्दै म उनको घाँटीतिर चुम्न लागे र अझै तल सरेर कुर्ता उचालेर नाइटो नेरै चुमे, नाइटोभित्र जिब्रो घुसरे। उनले दुवै हात मेरो टाउकोमा रखेकी थिइन् र लामो सास फेर्दै थिइन्। म फेरि कुर्ता अझै माथि सारेर उनको ब्राको हुक खोलेर दुधलाई दुवै हातमा लिएर जिब्रोले दुधका मुन्टा चलाइदिए। उनको इमोसन बढ्दै थियो सायद, लामो सास फेर्नु साथै सुयाया आ गर्दै थिइन्। मलाई उनको पेन्टी खोलेर हेर्न मन लाग्यो र चुम्दै तल सर्दै गएर नाइटोमा किस गरिराखे। यसैबेला दुवै हातले उनको सुरुवाल तल सर्न खोजेको थिए। कुरा बुझिछन् कि के हो, चाक उठाइदिन् र मैले पनि आरामले सुरुवाल खोलिदिए। आख्या सेता मज्जाका थाई, रातो पेन्टी लगाएकी रहेछन्। त्यो देख्ने बित्तिकै मेरो लाडो त पाइन्ट च्यातेर बाहिर निस्किन्छ कि जस्तो भयो। आफूलाई सम्हाले र उनका ती रहरलाग्दा थाइमा किस गरे। दाहिने हातको चोर औँलाले पेन्टीको एक छेउ बिस्तारै तल ताने। मेरो मनै रहेन र दुवै हातले पेन्टी खोलिदिए। आह भुक्क उठेको त्यो पुती, काला चिल्ला रुमहरू अनि त्यसको बीचमा परेको चिराबाट रातो कलिलो टिसीको टुप्पो बाहिर निक्लिएको। क्या राम्रो पुती! त्यो केटासँग रातमा जस्तो थिइन् त्यही रूपमा देख्न चाहे। आँखामा चस्मा, घाँटीमा 2 तोलाको सुनको सिक्री र हातको साइली र चोरी औलामा सुनको औठी। भाउजूलाई अति भएछ क्यारे, चाक तल माथि उठाउन लाइन र मुखबाट मधोसीको स्वर निकालिन। यतिकैमा भाउजूले मलाई माथि ताने जस्तो गरिन र सासले नै बाबा अब छिटो गर्नुन्, म त मर्न लाइसके भनिन्। म पनि अब यो सही बेला हो भन्ने ठानेर उनको शरीरमाथि लपक्क लाएर सुतेर लाडो हातमा राखेर पुतीको मुखैमा पुर्याए। भाउजूले देब्रे खुट्टो फटाइन् र मेरो लाडो आफ्नो हातले समातेर पुतीको दुलोमै रखिन् अनि मेरो काँधमा हात राखिन। मैले पनि उनको ओठमा चुमेर आस्तेले लाडो पसाए। यस्तो लाग्दै थियो कि म आनन्दको सागरमा गहिरिँदै गइराखेको छु। त्यतिबेला भाउजूले लामो सास ल्याइन् र उफ फफ गरिन्। म नसामा मस्त भएर भाउजूको तातो पुतीमा आफ्नो लामो रन्केको लाडो ल्वम्मा ल्वम्मा छिराए। मैले मेरो स्पिड बढाइँदै गए। भाउजूले पनि तलबाट बरोबर साथ दिँदै थिइन् र मुखबाट पनि उहु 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 आ आ अझै अझै जस्ता शब्द निकालेर मलाई हौसला बढाउँदै थिइन्। चिक्दै जाँदा मेरा गेडाले ठोकेर होला पत पत आवाज आएको थियो भने लाडोको घर्षणले गर्दा क्वच क्वच आवाज पनि आइरहेको थियो। मेरो पुती फोर्देऊ बाबा, कति मजा आएको अ अ गर्दा पुरै गेडा पस्नी गरेर चिक्दै थिएँ म।
संसार सबै भुलेको थिए। अझै जोडले छिटो छिटो गर्दै थिए। मेरो पनि लाडोको छाला च्यातिए पनि च्यातियोस् भनेर झन भित्र पसाउन खोज्दै थिए। मलाई फुसी झर्ला जस्तो हुन मन लाग्यो। मेरो त झर्न लायो नानु भन्दै थिए। मैले कन्ट्रोल गर्नै सकिन। 5-6 चोटि झन छिटो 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 पेलेको मात्रै थिए। एकैचोटि धचक्क ठेल्दा पुरै फुसी निक्ल्यो। धेरै बेरसम्म लाडो बाहिर निकाल्नै सकिन, पुरै फुसी भित्र नै झर्यो। एकपटक लास्टमा लाडु पुती भित्र हुँदै यसो तल हेरेको मेरो त जरासम्मै भित्र पसेको रहेछ। भाउजूले मेरो अनुहार हत्केलामा लिएर मलाई एक मिठो लामो किस गरिन, आफ्नो निधार मेरो निधारमा जोडिन र मुसुक्क हाँसिन्। म आस्तेले लाडो बाहिर झिके छेउमा त्यतिकै उत्तनो परेर सुते। उनी पनि एकछिन त्यसरी नै बसिन् र केही बेरपछि बाबा धेरै बेर भइसकेको रहेछ, उठ्नुस् भनिन्। म उठेर कपडा लगाए र उनले पनि। अब हामी बीच बोल्ने कुनै शब्द थिएन। मैले उनलाई टाउकोमा समातेर एक छोटो किस गरे। त्यो समय हामीले 4 भाग 5 पटक गयौँ। मलाई मनितासँगको त्यो रात सधैँ आइरहोस् जस्तो लागिरहेको थियो। उसको भिडियो डिलिट गर्नु थियो तर मैले ब्याकअप राखेको थिएँ र मनितासँगको रासलीलालाई पनि हिडन क्यामेरामा रेकर्ड गरेको थिएँ। तर मनितालाई त्यो भिडियो देखाएर फेरि ब्ल्याकमेल गर्नु परेको छैन। हामी समय मिलाएर त्यही डाँडाको घरमा चिकामारी खेल्छौँ।